लामिछानेलाई पक्राउ गरेर लान सक्ने आधार छ। हामी क्लियर हुनुपर्ने भयो होइन, क्लियर छ
कानुनमा उल्लेख भएको छ।
होइन कानुनमा, किनभने पर्याप्त एउटा उसलाई चाहिँ अहिले हामीले कानुनले के प्रमाणले के भन्छ भने प्रमाण ऐनले मृत्युशय्यामा मृत्यु हुनुभन्दा अगाडि बोलेको कुराहरू चाहिँ प्रमाणमा लिन हुन्छ भन्ने प्रमाण ऐनको व्यवस्था छ।
त्यसो हो। मृत्यु पारेको छ डाइरेक्ट।
अहिलेको मुलुकी संहिता फौजदारी संहिताले के गर्यो भने कोही मान्छेलाई मर्न बाध्य पार्यो भने त्यसलाई नि कारवाही गर्छ भन्ने पनि अहिले 185मा त्यो व्यवस्था क्लियर छ। त्यो आधारमा उहाँलाई लान सक्ने ठाउँ पर्याप्त छ। समर्थन रवि लामिछानेको समर्थन गर्नेले समर्थन गर्न पाउनुपर्छ, यसमा शङ्कै छैन। विरोध गर्नेले नि विरोध गर्न पाउनुपर्छ, तर विरोध गर्ने र समर्थन गर्नेले अनुसन्धान कार्यमा चाहिँ प्रभाव चाहिँ पार्नु हुँदैन, यति हो।
जस्तो भर्खर बिताउन एउटा घटना भएको छ क्या।
अर्को क्वेसन आउँछ, प्रभाव पार्यो भन्ने प्रभाव पार्यो भन्ने क्वेसन के
सुन, प्रभाव पर्ने नपर्ने भनेको त्यो प्रभाव पार्ने हुँदैन, प्रभाव पार्यो भने जसले पार्यो त्यो गलत हो के। यो त डेन्जर छ।
दुरुत्साहन मुद्दा, दुरुत्साहन के हो?
अब हेर्नु, यसमा हेर्नु, यो डेन्जर छ।
दुरुत्साहनकै केस पनि त छ नि, होइन?
हेर्नुहोस्, यो डेन्जर किन छ भने तपाईँ दुईटा कुरा हेर्नु पऱ्यो। मानवाधिकार के अरे अहिले फौजदारी संहिताले क्लियरली त्यो कुरा क्लियरै लेखिदिएको छ होइन। त्योभन्दा अगाडि चितवनमा एकजना व्यक्तिलाई यो चाहिँ लभ एफेयरको कुरा थियो। लभ एफेयरको कुरामा मुद्दा चलेर कारवाही भइसक्यो, सुरु भइसकेको छ एकजनालाई चितवनमै। अब यो केस हामीले जुन छलफल गरिरहेका छौँ यसको दुरुपयोग गर्न मान्छेले मर्नुलाई होइन, कोही मान्छेलाई फसाउनलाई आफू मर्न तयार हुन्छ कि हुँदैन भन्ने कुरो अब यो साइकोलोजी कसरी, ह्युमन साइकोलोजी हामीले कसरी एनालाइसिस गर्ने एउटा पाटो हामीले हेर्ने कुरा। तर भएको अहिलेको कानुनको वर्तमान कानुनको आधारमा हेर्ने हो भने उहाँलाई पक्राउ गर्न सक्ने ठाउँ देखिन्छ, हामीलाई कन्फ्युजन हुनुपर्ने विषय नै केही छैन। तर समर्थन र विरोध गर्ने दुवैले अनुसन्धान प्रक्रियामा प्रभाव चाहिँ पार्न मिल्दैन, सक्दैन।
हो हो, यही कुरो चाहिँ आयोगले बाहिर किन ल्याउँदैन धारामा भनेको क्या, यही चाहिँ भन्नु ठ्याक्कै।
त्यो हो। यस्तो छ। अर्को कुरा भन्छु सर, सरलाई अब अर्को कुरा भन्छु। अनुसन्धान भन्ने कुरा सेन्टिमेन्टमा आधारित हुँदैन, सेन्टिमेन्टल भएर अनुसन्धान पुरा हुँदैन सर।
सेन्टिमेन्ट
कुरो क्लियर के हुन्छ भने यसको त प्रक्रिया हुन्छ, हामीले प्रक्रियाभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ। र हामी मानव अधिकार आयोगले एउटा प्रक्रिया छ, कसरी अनुसन्धान गर्ने, कसरी अनुगमन गर्ने भन्ने कुराहरू छ। र अहिलेसम्म पुलिसले चाहिँ अब हेर्नुपर्ने विषय के थियो भने पुलिसले त्यो घटनामा यति प्रमाण सङ्कलन गर्दा गर्दै पनि मान्छेलाई पक्राउ गरेर कारवाही गर्यो कि गरेन भन्ने मानव अधिकारको क्वेसन हो। तर आधार उसले प्राप्त प्रमाणको आधारमा कारवाही अघि बढायो। उहाँ निर्दोष हुन सक्नुहुन्छ, हामी जज होइनौँ, हामी निर्णय गर्न हामी हैसियतका पनि होइनौँ। त्यो निर्णय गर्ने कुरा अदालतले गर्ने हो, उहाँ अपराधी पनि होइन। अहिले हामी क्लियर भन्छौँ होइन, अपराधी हुनलाई त अदालतले अपराधी भनेर डिक्लेयर गर्नु पर्यो। र अनुसन्धानमा चाहिँ सहयोग गर्ने सबै नागरिकको हो, कर्तव्य हो। त्यो अन्तर्गत उहाँले पनि अहिले अनुसन्धानमा सहयोग गर्नुभएको स्थिति छ। र विरोध र समर्थन गर्ने दुवैले चाहिँ प्रभाव पार्नु चाहिँ हुँदैन सर।
सर, यसैमा मेरो प्रश्न चाहिँ नि, यो घटना भइरहँदा चाहिँ आयोगले चाहिँ अनुगमन गर्न मिल्छ मिल्दैन?
हजुर,
घटना भइसकेपछि मात्रै अनुगमन गर्ने हो कि भने?
यसमा दुईवटा पाटा हुन्छ, एउटा प्रिभेन्टिभ र प्युनिटिभ भन्छ होइन। प्रिभेन्टिभ मेजर पनि हुन्छ। प्रिभेन्टिभ मेजरमा अब हामीले बोल्ने कुरा चाहिँ के हो भने घटनालाई प्रभाव नपार भन्ने विषय हो। घटनालाई प्रभाव नपार भन्ने विषय बोल्नलाई हामी चाहिँ सामान्यतः आफै त्यो ठाउँमा गएर नबुझिकन हामीले गर्न सक्दैनौँ। रवि लामिछानेलाई समाएको अस्तिको दिन हो, हिजो म्याद थप गरेको, त्यहाँ हाम्रो अफिस छैन, त्यहाँको अफिसमा आउनलाई हामीले काठमाडौँबाट आउनुपर्ने हुन्छ। बिदा हिजो पनि बिदा छ, आज पनि बिदा छ। अब त्यो भोलि आउँछ कि आउँदैन अहिले हामीले ग्यारेन्टी गर्न सकेनौँ। तर यो विषयमा त्यसरी चाहिँ प्रभाव पार्ने गरी काहीँ कतैबाट आयो भने त्यो मानव अधिकार आयोगले अवश्य अनुगमन गर्छ होइन।
सर, अर्को कुरा नि, जस्तो प्रमाण ऐन 2031 ले के भन्छ भने प्रहरीको काम चाहिँ प्रमाणलाई सुरक्षित गर्ने हो भन्छ।
हजुर हो,
तर अब यो प्रमाण चाहिँ प्रहरीबाट चाहिँ लिकेज गरेको छ नि त, यो चाहिँ मानवाधिकार उल्लङ्घन हो कि होइन?
यो
यस्तो छ, यसलाई प्रहरीको लिकेज भन्ने हो कि त्यो जसले खिचेको त्यसले प्रहरीलाई दियो भन्ने हो। प्रहरीले आफै खिचेको त होइन। अब प्रहरीले लिकेज गरे कि उसले दिएको थाहा छैन, त्यो अनुसन्धानको विषय हो होइन। तर अनुसन्धान गर्दाखेरि यसमा पनि निष्पक्ष तरिकाले चाहिँ यसको एनालाइसिस हुन्छ कि हुँदैन त्यो पाटो चाहिँ हामी सबैले वाच गर्ने विषय हो।
त्यो पनि छ। प्रहरीसँग फेरि फरक खालको भिडियो छ कि भन्ने पनि यहाँ त ऊ छ फेरि, होइन?
अब हेर्नु, आज बिहान एउटा के आयो भने 23 मिनटको भिडियो छ, त्यो 23 मिनटमा चाहिँ 8 मिनटको बाहिर ल्याइयो र 23 मिनटभित्रमा चाहिँ केपी ओलीलाई पनि चाहिँ आरोप लगाएको छ उसले भनेको छ।
त्यो बाहिर आएको भिडियो पनि।
अब भोलि यो साँच्चै सिभियर त्यो कुरा हुँदै गयो भने त तपाईँ केपी ओलीलाई पक्राउ गर्ने कि नगर्ने होइन, त्यो बहसको विषय भइरहेछ।
त्यो बहसको कुरा भइरहेको छ।